हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपबाट सुरुवात गर्न गइरहेको छु। सबैभन्दा पहिलो नम्बर आज यस सिर्जना वाचन कार्यक्रम साहित्यिक अनुष्ठानको समारोहलाई औपचारिक रूपबाट सभापतित्व ग्रहण गरिदिनका निम्ति म यस प्रवासी नेपाली साहित्य समाजका अध्यक्ष तथा गीतकार जितेन्द्र चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि कुर्सी नै बोकेर आउनुहोस्। त्यस्तै गरी यस अनुष्ठानका प्रमुख आकर्षक व्यक्तित्व वरिष्ठ साहित्यकार भन्न मलाई अप्ठ्यारो लाग्दैन, नेपालका एक योद्धा आदरणीय कवि श्री कुमार लिङ्देन मिराकज्यूलाई पनि प्रमुख अतिथिको रूपमा रहिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ मैले देखिरहेको छु हामीसँग हुनुहुन्छ विश्व नेपाली साहित्य महासंघ साउथ युकेका पूर्व अध्यक्ष तथा संरक्षक हुनुहुन्छ। बेलायतमा धेरैभन्दा धेरै उहाँलाई वातावरणविदको रूपबाट चिनिन्छ। साहित्यकार विजय हिताज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजलाई साह्रै धेरै योगदान गर्दै यहाँसम्म आइपुग्नुभएका नेतृत्वै भन्न चाहन्छु। हाम्रो सिनियर पनि हुनुहुन्छ जीवन प्रकाश राईज्यूलाई पनि अतिथिको रूपबाट आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसफोर्ड किराँत चुङलुङ शाखाका वर्तमान अध्यक्ष टङ्क याङदेनज्यूलाई पनि अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गरी पूर्व अध्यक्ष हाम्रो पूर्ण महादेवज्यूलाई पनि यथास्थानमा अतिथिको रूपमा रहिदिन अनुरोध गर्छु। त्यस्तै गरी हाम्रा समाजका अग्रज व्यक्तित्व हुनुहुन्छ सन्तवीर नेम्बाङज्यूलाई पनि यथास्थानमा अतिथिको रूपमा रहिदिन अनुरोध गर्छु। हामी सबैजना आफ्नो स्थानमा अतिथिको रूपबाट रहेका छौँ रहौँ भन्ने अनुरोध पनि गर्दछु। त्यस्तै गरी हाम्रो होनहार योद्धा हुनुहुन्छ विचारक हाम्रो लाहाङजी, अमितजी अनि विशेष विजय दिदी अनि हाम्रो सकुन दिदी लगायत सम्पूर्ण हजुर सबैलाई म यथास्थानमा अतिथिको रूपमा रहिदिन हार्दिक अनुरोध गर्दछु। अब आजको यस कार्यक्रमलाई औपचारिक रूपबाट उद्घाटन गरिदिनका निमित्त म आजका प्रमुख अतिथि र अध्यक्ष, आजको यस समारोहका अध्यक्षज्यूलाई अगाडि आउन अनुरोध गर्छु र तपाईँहरूले यस दियोलाई जलाएर आजको कार्यक्रमलाई उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो औपचारिक कार्यक्रम सुरुवात भइसकेको छ र आजको यस कार्यक्रमको बारेमा हामीले यो आयोजकको रूपमा प्रवासी नेपाली साहित्य समाज र विश्व नेपाली साहित्य समाज, विश्व नेपाली साहित्य महासंघ भनेर नामाकरण राखेका छौँ, ब्यानर बनाएका छौँ। यद्यपि तपाईँ हामी सबै यसको चाहिँ परिवार सदस्य हौँ भनेर महसुस गरिदिनका निम्ति हार्दिक अनुरोध गर्छु र आजको हाम्रो विशेष कार्यक्रममा प्रवेश गरिसकेका छौँ र हाम्रो आजको मुख्य आकर्षक व्यक्तित्व कुमार लिङ्देन मिराकज्यूको बारेमा छोटो केही कुरा बोलिदिनका निम्ति म युकेका असाध्यै एक्टिभिस्ट भन्न चाहन्छु, राम्रा कवि पनि हुनुहुन्छ भरतमणि चोङमाङ भरुपलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्ष महोदय, अरू म धेरै कुरा गर्न चाहन्न। आज यो चाहिँ एकदम पवित्र रूपमा साहित्यिक कार्यक्रम भएको रिजनले गर्दाखेरि मलाई अचानक उहाँले चाहिँ यो जिम्मेवारी सुम्पिनु भयो। त्यस कारण चाहिँ उहाँको बारेमा म धेरै भन्न त्यो साहस चाहिँ गर्दिनँ। तर के भने उहाँको हामीले चिनेको पाटो चाहिँ एउटा राजनीतिक पाटो मात्रै हो। लामो समयसँग उहाँ चाहिँ मलाई कस्तो लाग्छ भने नेपालमा चाहिँ युवा नेता युवा नेता भनेर चाहिँ भनिन्छ, तर के भने उहाँहरूको सङ्घर्ष यति लामो हुन्छ कि डेभिड क्यामरुनले 41-42 वर्षको उमेरमा प्रधानमन्त्री सकेर पनि गइसके, उहाँ चाहिँ स्टिल 42 वर्ष 43 हुनुहुन्थ्यो। अब हाम्रो नेपालमा चाहिँ व्यवस्था भनौँ, बाध्यता भनौँ, त्यही छ। त्यस कारण पनि उहाँलाई म युवा नेता भन्दा पनि नेपालको एक प्रखर नेता जसले चाहिँ पूर्णकालीन रूपमा देशको लागि, समाजको लागि राजनीतिक क्षेत्रमा होमिएर आफ्नो योगदान दिइराख्नु भएको छ। र त्यो तर्फबाट म जान्न उहाँलाई एउटा क्लोज रूपमा पनि म के हेर्न चाहन्छु भने अब उहाँको चाहिँ साहित्यिक पाटो पनि उजागर हुनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने उहाँ आफ्नो युवा अवस्था होइन, सानै अवस्थादेखि नै, सानै बालकालदेखि नै उहाँ साहित्यतर्फ लगाव थियो। उहाँले चाहिँ साहित्यतर्फ ठुलो योगदान दिनुभएको छ। तर पनि त्यो पक्ष चाहिँ अलिकति पर्दा पछाडि छ, अलिकति तपाईँको चाहिँ नेपथ्यमै बितिरहेको जस्तो मलाई महसुस भइरहेछ। हामीले चाहिँ अब अनअफिसियली कुरा गर्दा पनि त्यो कुरो मैले टटका रूपमा महसुस गरेको छु। त्यस कारण चाहिँ त्यही पाटोलाई चाहिँ उजागर गर्ने काम हामीले यहीँबाट सुरुवात गरौँ र अबको आउने वर्षहरूमा पनि हामीले प्रत्येक वर्ष उहाँको नयाँ नयाँ पुस्तकहरू, नयाँ नयाँ उहाँको कृतिहरूलाई चाहिँ विमोचन गर्न सकौँ, बेलायतको विभिन्न ठाउँमा साहित्यिक पाटोहरू उजागर गर्न सकौँ भन्ने नै हाम्रो चाहिँ मुख्य भूमिका छ। त्यसको लागि हाम्रो विश्व साहित्य महासङ्घले जहिले पनि जुनै पनि साहित्यकारलाई र नेपालका ठुल्ठुला स्रष्टाहरूलाई सम्मान दिने गर्दछ, गरिरहेको छ। त्यो एकदम सराहनीय काम हो। त्यस्तै एउटा ऐतिहासिक काम आज हुन गइरहेको छ। त्यही भएर पनि अब धेरै उहाँको विषयमा म भन्न चाहन्न। उहाँले आज नयाँ तरिकाले हामीले चाहिँ उहाँको एकल कविता वाचनलाई शुभारम्भ गर्ने कोसिस गरेका छौँ। यसमा म तपाईँहरूलाई फेरि पनि किनभने अलिकति समय हाम्रो पूर्व निर्धारित समयअनुसार भएको छैन, केही समय ढिलो नै भएको छ, त्यसमा हामी क्षमा याचना चाहन्छौँ। र अब उहाँको बारेमा धेरै कुरा गर्नुभन्दा पनि म क्विक उहाँको बायोग्राफी जस्तो भन्छु। उहाँको जन्म 1972 सालमा भएको हो, मोरङ मिक्लाजुङ टाढीमा भएको हो। उहाँले चाहिँ खास खासमा भने राजनीति क्षेत्रमा यति लामो समय बिताउनु भएको छ, तर पनि उहाँले चाहिँ साइन्स फिजिक्समा चाहिँ एमएससी गर्नुभएको टियु युनिभर्सिटीबाट चाहिँ 2053 सालमा। अनि हामीले तपाईँहरूले थाहा नपाएको कुरो चाहिँ उहाँको पहिल्यैदेखि उहाँ साहित्यसँग सम्बन्धित हुनुहुन्छ र साहित्यमा साधनारत पनि हुनुहुन्छ। उहाँको मुख्य पछि गएर उजागर हुने पाटो र उहाँले मेरो विचारमा अन्तर्कालीन एकदम लामो समयसम्म डोर्याइराख्ने, जसरी किरण चामलिङ जस्तै, सिक्किमको किरण चामलिङ जस्तै चाहिँ पाटो भनेको मलाई साहित्य पाटो लाग्दछ। अनि उहाँको अहिलेसम्म बाहिर ल्याइएको उहाँको कृतिहरूमा आधा चन्द्रमा कविता सङ्ग्रह 2060, नलेखिएको कथाहरू कथा सङ्ग्रह 2061, अनि उहाँले चाहिँ महेन्द्र मोरङ क्याम्पस विराटनगरमा 2049 सालमा चाहिँ कविता प्रतियोगितामा चाहिँ प्रथम हुनुभएको थियो। उहाँको पहिले शिक्षण प्रशिक्षक शिक्षकको रूपमा चाहिँ उहाँले बिताउनु भयो 2053देखि 2057सम्म। धनकुटा नम्बरे बुधबारेमा मोराङ टाढी हाई स्कुल। यो अलिकति यहाँनिर चाहिँ यहाँ अलिकति टाइपो एरर भएको छ, त्यस कारण चाहिँ यसमा माफी चाहन्छु दाइप्रति। अनि राधिका सेकेन्डरी उर्लाबारीमा। अहिलेसम्म उहाँले विभिन्न देशहरू घुम्नु भएको छ होला, तर यहाँनिर चाहिँ Korea, Israel, Malaysia, Singapore, Hong Kong, UK दुईपल्ट, यो सेकेन्डपल्ट उहाँको अस्ट्रेलिया जानुभएको छ। अरू विभिन्न ठाउँहरूमा विभिन्न देशहरूमा चाहिँ आफ्नो विशेष मुख्य उद्देश्य लिएर चाहिँ भ्रमण गरिराख्नु भएको छ। उहाँले आफ्नो नेतृत्वकालमा जति पनि बाह्य राजनीतिक पाटोलाई धेरै उजागर गर्नुभएको छ। अब चाहिँ उहाँले साहित्यिक पाटोलाई पनि उजागर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिले अब म के भन्न चाहन्छु भने उहाँले मलाई जिम्मेवारी सुम्पिनु भयो। उहाँको बारेमा अरू धेरै छन् वास्तवमा होइन, त्यही भएर चाहिँ मैले उहाँको बारेमा अरू धेरै कुरा गर्न चाहन्न। म फेरि पनि उहाँको यो छोटो जीवनीलाई यहाँनिर टुङ्ग्याउँदै हाम्रो विश्वासदीप तिगला सरलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भरुबलजी। मोरङ टाँडी हाई स्कुलमा पनि उहाँले टिचिङको काम गर्नुभएको थियो र उहाँले यो 53देखि 57सम्म चाहिँ त्यो सेरोफेरोमा उहाँले चाहिँ पढाउनु भएको छ। यो कन्टिन्यू होइन, तर उहाँले त्यो सेरोफेरोमा पढाउनु भएको छ। त्यस्तै गरी उहाँकै मुखारविन्दबाट पनि अहिले हामी धेरै कुरा जान्न सक्छौँ। उहाँको तिन चारवटा अहिले कृति चाहिँ प्रेसमा जानलाई तयारी छ र आशा छ केही महिना पश्चात त्यो कृति हामीले प्राप्त गर्नेछौँ। त्यस्तै गरी उहाँ लामो समयदेखि राजनीतिक क्षेत्रमा हुनुहुन्छ र राजनीतिको दर्शन र सिद्धान्तको विषयमा सबभन्दा गहिरिएर उहाँले अध्ययन गरिराख्नु भएको छ र त्यसको बारेमा पनि सायद केही समय पश्चात केही दस्तावेजहरू, केही कृतिहरू आउँछ भन्ने हामीले आशा गरेका छौँ। र अब उहाँलाई यो मञ्च सुम्पिनभन्दा अगाडि म आजका यस समारोहका सभापति जितेन्द्र चेम्जोङजी, उहाँलाई साहित्य समाजको तर्फबाट र विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट संरक्षक हुनुहुन्छ, साथै विश्व साहित्य सम्मेलनको सह कोअर्डिनेटर हुनुहुन्छ हाम्रो विजय हिताङज्यू, उहाँलाई अगाडि बोलाउँछु र उहाँलाई खदा लगाइदिएर सम्मान गरिदिन अनुरोध गर्छु। कृपया तपाईँ तिनैजना अगाडि आइदिन अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो जितेन्द्र चेम्जोङजी र अरू तपाईँको कसैको छ भने पनि उहाँलाई गरिदिन सक्नुहुन्छ। र जितेनजी त्यहीँ रहनुहोला र विजय दाईले चाहिँ आइदिनु होला। तपाईँहरू सामूहिक रूपबाट यो उहाँलाई एउटा आजको यो सर्टिफिकेट सामूहिक रूपबाट उहाँलाई हस्तान्तरण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र यस पश्चात उहाँलाई यो मञ्च सुम्पिने कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि हजुर एकछिन कुमार सर अगाडि नै बसिदिनु होला, उहाँहरूले तपाईँलाई सम्मान गर्दै हुनुहुन्छ। कृपया हाम्रो याक्थुङ चुम्लुङ आसफोर्ड शाखाका अध्यक्षज्यू टङ्क याङदेनज्यू, समाजसेवी तथा राजनीतिक चिन्तक हाम्रो सन्तवीर नेपाङज्यू, त्यस्तै गरी हाम्रो युवा नेता लाहाङ चेम्जोङज्यू र अब म यहाँ अगाडि आएर उहाँको कविताको बारेमा केही कुरा बोल्दिनँ र उहाँले दिनुभएको कुनै एउटा सिर्जना चाहिँ वाचन गरिदिनको निम्ति साथीहरूलाई तयारी रहन पनि अनुरोध गर्छु। र अब चाहिँ म आजको यस मञ्चलाई श्रद्धेय कवि कुमार लिङ्देन मिराकज्यूलाई सुम्पन चाहन्छु। कृपया स्वागत गरौँ उहाँलाई। र उहाँलाई ब्रेक भएको हामीलाई सङ्केत जनाउनु भएसँगै हाम्रा दुई तिनजना साथीहरू तयारी हुनुहुन्छ, उहाँको कविता वाचनमा सहयोग गर्नुहुनेछ। र अहिले चाहिँ पुनः कवि कुमार लिङ्देन मिराकज्यू, कृपया ताली लगाइदिनु होला।
धन्यवाद छ उद्घोषक विश्वास तिगेला सरजी। र आज यो युके लन्डनमा म एउटा लिम्बुवानकै कार्यक्रममा आएको बेला एउटा साहित्यिक आफ्नो कृतिहरू पनि केही वाचन गरौँ भन्ने कुराहरू उठेपछि हामी अगाडि गइरहेको छौँ। र उद्घोषक विश्वास तिगेलाजी र अध्यक्ष जितेन्द्र चेम्जोङजी र यहाँ भिडियो ग्राफिङ गरिरहनुभएका सुरेन्द्र इनामजी र हाम्रो अतिथि विजय सर, जीवन दाई अनि सन्तजी, यङदेनजी, मादेनजी अनि हाम्रो अनन्य युवा साथीहरू भरत भाइ, लाहाङ भाइ, अमित भाइ र बहिनी शुभ अनि बहिनी हाम्रो के नाम हो सकुन र अन्य सबै यहाँ साथीहरू सबैलाई म नेपालबाट आएको कुमार लिङ्देन मिराको तर्फबाट स्वीकार्नुहोस्। सेवारो नमस्ते। वास्तवमा यो जब मैले एकचोटि आदरणीय बैरागी काइँलाज्यूलाई सोधेको थिएँ, होइन तपाईँको टाइमको त के हो, जम्मै लेखकै लेखक छन्, खोइ त आजभोलि त्यस्तो कालजयी लेखकहरू पनि जन्मिँदैनन् भनेर जस्तो कुरा। म चाहिँ धेरै नेताहरू पहिले सानैदेखि नेताहरू ठुल्ठुलो मान्छेहरूसँग सङ्गत गर्न चाहिँ एकदम मन लाग्ने। अनि सोद्धाखेरि आदरणीय बैरागी काइँलाज्यूले के भन्नुभयो भने, कुमार भाइ यतिखेर अब इमेल थिएन, इन्टरनेट थिएन, होइन, अब फेसबुक केही थिएन, अब लेख्नु मन लाग्थ्यो, चिठी पठाउनु पर्यो या कसैको सम्झनामा केही लेख्नु पर्यो, अब गर्दा गर्दै लेखियो भनेर उहाँले भन्नुभयो। साँच्चै पनि त्यो आदरणीय बैरागी काइँलाहरूको टाइम हेर्नुहोस् त, पारिजात त्यतिखेरै जन्मिनु पर्ने, गोपाल योन्जन त्यतिखेरै जन्मिनु पर्ने, होइन, अनि बैरागी काइँला त्यतिखेरै जन्मिनु पर्ने, सबै सबै नि त जन्मिनु पर्ने। अनि काठमाडौँमा आइएससीतिर पढ्दाखेरि कविताहरू लेख्न सुरु गरियो, साहित्य सन्ध्या भन्थे। मलाई जीवनको सबैभन्दा एउटा मेरो आफूलाई अविस्मरणीय क्षण लाग्ने, अब कति कविता लेखियो लेखिएन, कति अब राजनीति अरू कुराहरू छँदैछ आफ्नो ठाउँमा, तर मैले धेरैचोटि कविता चाहिँ आदरणीय दिदी पारिजातको दिदीज्यूको अगाडि चाहिँ कविता भन्ने मौका पाइयो। र साहित्य सन्ध्या हुन्थ्यो, त्यहाँ चाहिँ उहाँ ल क्याम्पसमा आउनुहुन्थ्यो, प्रत्येक महिनाको शनिबार प्रायः दिदी आउनुहुन्थ्यो। अनि उहाँको अगाडि कविता कस्तो भयो के भयो त्यो आफ्नै कुरा हो। हाम्रो अहिलेको चर्चित श्रवणजीहरू पनि त्यतिखेर भर्खर भर्खर सबैको भर्खरै त थियो, तर पनि जे होस् दिदीको अगाडि कविता भन्न पाइयो। उहाँ जस्तो कालजयी दिदी। अनि उहाँले चाहिँ कैयौँपल्ट
कति सालतिरको कुरा
यो सर यो नियर 45तिरको होला, 45तिरको। अनि दिदीले भरे अनि ल कुमार भाइ यो यसमा अलिकति यस्तरी गर्ने, यसमा यसरी लाने, यसमा यो अलिकति पुगेन, यसमा यो पुग्यो भनेर उहाँको त्यो कमेन्टहरू जो जीवनमा सुन्यो नि, यति मूल्यवान लाग्छ त्यो चिजहरू सम्झिँदाखेरि। अनि त्यसपछि कविताहरू लेख्नु निकै छोडिएको थियो। 49 सालमा म विराटनगरमा बिएससी पढ्नु गएको थिएँ। टेन्सन के के त्यत्तिकै चुनाव सुनाव सोभिएको लागिराखेको थियो। अनि के हुँदैछ कलेजमा भनेको त्यतिखेर त 49-50 सालतिर त डिप्लोमा भनेको त एकदम सिनियर सिनियर मान्छेहरू पढ्थ्यो नि त, बिए भनेको त, त्यो पनि विराटनगर कलेज पूर्वमा कलेजै थिएन। अनि अब त्यहाँ धेरै नै अब राम्रो राम्रो विद्यार्थीहरू पढ्थ्यो होइन। कविता गोष्ठी हुँदैछ अरे भोलि पर्सिको दिन भन्ने सुन्यो होइन। अनि ल न त भनेर अनि माथि सरस्वती टोलको सानो कोठामा बस्थ्यौँ। अनि जाँदा जाँदै पासाङ लबु शेर्पा भर्खर उहाँको मृत्यु भएको थियो। अनि उहाँबाट मैले एउटा कविता लेखेर म गएँ। एकदम ठुलो कविता गोष्ठी, विराटनगर कलेज त ठुलो थियो नि त त्यतिखेर त, हजारौँ विद्यार्थी पढ्थ्यो त्यहाँ होइन। कम्तीमा तपाईँको मलाई थाहा छ त्यो लामोहरूमा 90जना कविहरूले भनेको सबैको कविता यस्तो एक्सपर्ट छ होइन। अनि साइन्स फ्याकल्टीबाट पनि हामी पनि गएको छौँ, साथीहरू उराएर मेरो पनि छ भनेर। अन्त कविता भनाभन भयो, 90जना कविहरूको चाहिँ एकदम कम्पिटिसन भयो होइन। अब मैले त कति लेख्नै छोडिसकेको थिएँ। अनि त्यहाँ मैले कविता भने, अब भन्दा त भरे त उ गर्दा त फर्स्ट भनेर चाहिँ त्यहाँ घोषणा भयो है। अब त्यहाँ त एकदमै ठुलो कम, त्यतिखेर त डिप्लोमा बिए भनेको त धेरै हाई लेभलको हुन्थ्यो नि त। अनि छक्कै परेँ, यद्यपि त्यो कविता चाहिँ यहाँसम्म छैन।
अनि यसरी नै लेख्न कोसिस गरियो। र पछिल्लोपल्ट चाहिँ अब खास गरी कविताहरूमा, साहित्यहरूमा मैले चाहिँ के सोचेँ भने जस्तै धेरै तरिकाबाट गुनासोहरू आयो। कतिपय नेताहरू हुन्छ नेपालमा, त धेरै त हुनुहुन्न, थोरै मात्रै हुनुहुन्छ। यो राजनीति र साहित्यलाई सँगसँगै लेख्ने लाने नेताहरू एकदम कम छन्। अनि कि त साहित्यले पेलेर लगिहाल्ने कि राजनीतिले पेलेर लगिहाल्ने। वास्तवमा थोरै मात्रै नेपालमा लिडरसिप छन् जो मरेको भोलिपल्टदेखि उनीहरू के कुरामा सम्झिने, एउटा किताब पनि लेख्दैन, होइन? यो चाहिँ एकदम समस्या छ। अनि मैले आदरणीय बिपी, अब बिपीज्यू अब देखिएन, तर बिपीको कुरा गर्दा पनि धेरै मान्छेले के कमेन्ट गरे, उहाँको त्यो लेखाइ र राजनीति मिल्दै मिल्दैन, अलिअलि त मिल्नुपर्छ नि त, कहाँ लेखाइ छ राजनीति कहाँ छ, अलिअलि चाहिँ नेताहरूको लेखाइ र राजनीतिमा अलिअलि चाहिँ तालमेल हुनुपर्छ भनेको मैले कहीँ सुनेँ क्या। अलिक दिग्गज मान्छेहरू नै त्यसरी कुरा गरिरहेको थियो, मैले भनेको होइन, मलाई त्यत्रो ज्ञान पनि थिएन। अनि त्यसपछि अब म त एउटा फिल्डमा छु, आदरणीय मेरो जीवन दाई हुनुहुन्छ, जीवन दाई कोदलाबारीको, उहाँ हामी एउटै परिवार जस्तो धेरै पहिलेदेखि छौँ। अनि यसो गर्दाखेरि कम्तीमा आफ्नो राजनीति लाइन र मैले लेख्ने, अब यो बिचमा एकदमै धेरै म विभिन्न खालको अब नेपालको राजनीति गाह्रै भयो नि त बिचमा, तर अब लेख्ने र लेख्दा र लेख्नु पर्दाखेरि तपाईँ हामीले स्थायी चाहिँ यही हुने रहेछ है, अलिअलि त्यसमा हाम्रो पहिचानको जे होस् त्यसलाई चाहिँ अब मिठो बास्ना आयो भने चाहिँ राम्रो हुँदो रहेछ। ल अब यो सलभरि कुराकानीकै सवालमा अब भनौँ होइन, अब धेरै भयो मैले कविता नभनेको, म लगभग अब 14-15 वर्ष पछाडि आज फर्स्ट टाइम कविता भन्दैछु। यहाँ युकेको यो व्यस्तता होइन, ट्राई एकचोटि गरेर आउनुपर्छ है भनेर विश्वासीले भनेको भनेकै गर्नुभयो, विभिन्न लिङ्कहरू पनि पठाइदिनु भयो। यद्यपि मैले त्यो पाइनँ, नआत्तिनुहोस् भनेर मलाई मेरो प्रिय भाइ लाहाङजी, हाम्रो भरतजी, अमितजी अनि भरेश उहाँले सहयोग गर्नुहुन्छ मलाई, आँट चाहिँ दिइराख्नु भएको छ। र म अब सुरु गर्छु। यो चाहिँ यो कविता सङ्ग्रह आधा चन्द्रमा हाफ मुन भन्ने बाट चाहिँ लेखिँदै यो त्यहाँ भइसकेको कविताहरू म यहाँ सुनाउँदैछु। अब मलाई त ठिक ठिकै जस्तो लाग्थ्यो, तर अब कतिपय साथीहरूले अघि लाहानजीले पनि भन्दै हुन्थ्यो, केही बाहुन मित्रहरू कुरा गर्थे, यो कुमार लिङ्देन राजनीतिमा लागेर बिग्रियो, यस्तो यसको साहित्यिक चाहिँ स्कोप थियो, बिग्रो बिग्रो भन्छन्, त्यस्तो त लाग्दैन। तर पनि अब सुनौँ ल, म सबैभन्दा पहिलो कविता हो नि त, अब यहाँ अघि पनि भयो, तर म यहाँ मैले चाहिँ डेट चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ। र यो 2000 फक्ताङ लुङ र लिम्बुवान। बोली ननिस्किने आमाको काखको बच्चा झैँ उल्टी पल्टी गर्दै सदियौँदेखि फक्ताङलुङको काखमा खेलिरहेछ एउटा पुरानो देश लिम्बुवान। बोली ननिस्किने आमाको काखको बच्चा झैँ उल्टी पल्टी गर्दै सदियौँदेखि फक्ताङलुङको काखमा खेलिरहेछ एउटा पुरानो देश लिम्बुवान। आवाजविहीन आमा त्यो निर्जीव पहाड फक्ताङलुङ उफ कुम्भकर्ण, बोलीको अभावमा आँसु मिश्रित माया आँखाबाट पोखाएर नुहाइरहेछ एकमात्र सन्तान लिम्बुवानलाई तमोर र काबेली भएर। आफ्नै अगाडि लिम्बुवानलाई पिटिएको निलो डामरको साक्षी बोक्न, आफ्नै अगाडि लिम्बुवानलाई पिटिएको निलो डामरको साक्षी बोक्न न्यायपूर्ण अदालत बन्ने आशामा प्रत्येक हिउँदको चिसो तुफान सहँदै, प्रत्येक हिउँदको चिसो तुफान सहँदै दृढतापूर्वक उभिरहेछ फक्ताङलुङ लिम्बुवानको एकमात्र चस्मदिद गवाह बनेर, लिम्बुवानको एकमात्र चस्मदिद गवाह बनेर। धन्यवाद। यो पहिलो शीर्षक चाहिँ अलि यो पहिचानको कुराहरूलाई चाहिँ एकदम उ गर्ने, तर अहिले त धेरै नेपालमा अब यो खालको आइसक्यो, तर जतिखेर यो कविताहरू आइरहेको थियो त्यतिखेर यस्तो कुराहरू त्यति साह्रो आएको थिएन होइन। अब अहिले त धेरै नै आइसकेको छ, खुसी लाग्छ। सान्दाखु लिम्बुवानमा एउटा चलन छ, लिम्बुवानमा एउटा चलन छ, मरेको लासबाट सान्दाखु निकाल्ने। लास गाड्नु अघि फेदाङ्माले लासको काखीबाट सान्दाखु निकाल्छ। कसैले नदेखे पनि विश्वास गरिन्छ सान्दाखु निस्क्यो अनि पोको पारिन्छ।
लिम्बुवानमा एउटा चलन छ, मरेको लासबाट साम्दाखु निकाल्ने। लास गाड्नु अघि फेराङ्गाले लासको काखीबाट साम्दाखु निकाल्छ। कसैले नदेखे पनि विश्वास गरिन्छ, साम्दाखु निस्क्यो अनि पोको पारिन्छ। सायद हतारमा मर्यो होला, खान नपाई नपाई मर्यो होला, भोक भोकै सास गयो होला भनी अघाउन्जेल खुवाएर बिदा गर्न लासबाट साम्दाखु निकाल्ने लिम्बुवानमा एउटा पुरानो चलन छ। काजक्रियाको दिन साम्दाखु फेमा गरिन्छ। काजक्रियाको दिन साम्दाखु बिछ्याइन्छ, साम्दाखुको पोको खोलिन्छ, साम्दाखु छेउ मिठा मिठा खानेकुराहरू राखेर फेदाङमाले साम्दाखुलाई बिदा गर्छ। फेदाङमाले भन्छ, साम्दाखुले सधैँ मिठो मिठो खानेकुरा मात्र माग्छ अरे, ज्ञान विज्ञानको पुस्तकहरू कहिल्यै माग्दैन अरे। साम्दाखुले सधैँ मिठो मिठो खानेकुरा मात्र माग्छ अरे, ज्ञान विज्ञानको पुस्तकहरू कहिल्यै माग्दैन अरे। यसरी जिउँदो हुँदा पनि खाएर पिएर मात्र बस्ने, साम्दाखु भइसकेर पनि खाना पिउनुमा मात्र मरिमेट्ने लिम्बुवानमा एउटा पुरानो चलन छ। साम्दाखु भइसकेर पनि खाना पिउनुमा मात्र मरिमेट्ने लिम्बुवानमा एउटा पुरानो चलन छ। 3/24मा यो तयार गरेको रहेछ। बुढा सुब्बा। मध्य दिनमा माङ्गेनामाथि वज्रपात हुँदा पनि, माङ्गेना भनेको शिर गरिमा चोटो, मध्य दिनमा माङ्गेनामाथि वज्रपात हुँदा पनि धरानको विजयपुरमा ऊ लम्पसार सुतिरहन्छ। मध्य दिनमा माङ्गेनामाथि वज्रपात हुँदा पनि धरानको विजयपुरमा ऊ लम्पसार सुतिरहन्छ। हजारौँ बोका र कुखुराको रगत पिएर पिएर पनि ऊ बिउजन सकेन। कति लामो भोक र निन्द्रा हो यो। हजारौँ बोका र कुखुराको रगत पिएर पनि ऊ बिउजन सकेन। कति लामो भोक र निन्द्रा हो यो। ऊ हाङ थियो भनेको राजा थियो, ऊ हाङ थियो, माङ भएको छ, देउता भएको छ। समय आएको छ, उसले बिउजनै पर्छ, आँखा खोल्नै पर्छ। कहाँ पुगेको छ उसको दरबार, जनता र मुन्दुमहरू। ऊ हाङ थियो, माङ भएको छ, समय आएको छ, उसले बिउजनै पर्छ, आँखा खोल्नै पर्छ। कहाँ पुगेको छ उसको जनता, दरबार र मुन्दुमहरू। नत्र ढुङ्गाको तोर्मा बनेर डुबिरहनेछ रगतको आहालमा, देउताको नामले पुकारिँदै बुढा सुब्बा, बुढा सुब्बा, बुढा सुब्बा। नत्र ढुङ्गाको तोर्मा बनेर डुबिरहनेछ रगतको आहालमा, देउताको नामले पुकारिँदै बुढा सुब्बा, बुढा सुब्बा, बुढा सुब्बा। यो मैले 56/10/6 मा तयार गरेको छु। मेरो एउटा सुरु सुरुमा मेरो एउटा चाहिँ सोच के थियो भन्दा, माङ्गेना, काङसोरे, फेदाङमा, सान्दाखु हैन, यस्ता शब्दहरूलाई चाहिँ मूलधारमा ल्याउने चाहिँ मेरो थियो। अहिले पनि कोसिस त्यही छ, त्यो शब्दहरूलाई चाहिँ मूलधारमा ल्याउने। फेदाङमा आधुनिक राजनैतिक र धार्मिक वादहरूको निर्मम कुटाइ खाएर लुगाहरू च्यातिएको, माया लाग्दो, आफैसँग लजाउँदै हिँड्न बाध्य हुँदै गएको, आकाश धरती हेर्दै एकसागेन खाम्बेक तरकेन ताङसाङ ताएरा नेवा फोमाङ भन्दै मुन्दुम बोकी हिँड्ने लिम्बुवानको पुरानो पुजारी बिचरा फेदाङमा। आधुनिक राजनीतिक र धार्मिक वादहरूले निर्मम कुटाइ खाएर, वादहरूको निर्मम कुटाइ खाएर लुगाहरू च्यातिएको, माया लाग्दो, आफैसँग लजाउँदै हिँड्न बाध्य हुँदै गएको, आकाश धरती हेर्दै इक्सागेन खाम्बेक तरकेन ताङसाङ तागेरा नेवा फोमाङ भन्दै मुन्दुम बोकी हिँड्ने लिम्बुवानको पुरानो पुजारी बिचरा फेदाङमा। 3 दिन 3 रात तमसिङ बसेर, 3 दिन 3 रात तमसिङ बसेर सृष्टि र प्रलयको कथाहरू सुनाउँदै आत्मिक रूपमा जगाउँदै आएको, आफूले साह्रै माया गरेको लिम्बूहरूबाटै पूजाको नाममा कुखुराको भाले र सुँगुरको बुच्चा खाइदिएर लिम्बूहरूलाई कङ्काल भएको आरोप लागेपछि चोटहरूले स्तब्ध बनेर आँखाबाट आँसु झार्नु अघि नै डाँडाको चौतारीमा बसी हातपारेको भाकामा विरक्तिएर ओरिलो गाउँदै हिँड्ने बिचरा फेदाङमा।
हत्या दर्शन होइन, यो त छोड्न पनि सकिन्छ सल्लाहमा, आफू संस्कृतिको रक्षक हो राजनीतिको होइन भनेर देश खोसिँदा पनि चुप बस्ने लिम्बूहरूलाई प्याच्च भन्न मन लाग्छ, तर आफूले साह्रै माया गरेको लिम्बूहरूसँग मुख लाग्न नसकेर आकाशभरि बिछाइएको इमेल र इन्टरनेटको वेबसाइटहरूमा कम्प्युटरद्वारा तरङ्गित गरिने आधुनिक धार्मिक वादहरूसँग सकी नसकी मुखैले इक्सागेन थाम्बेक तरकेन ताङसाङ तागेरा नेवा फुमाङको मन्त्रोच्चारण गर्दै प्रतिस्पर्धा गरिरहेछ बिचरा फेरामा। हत्या दर्शन होइन, यो त छोड्न पनि सकिन्छ सल्लाहमा, फेरामाको भनाइ, तर आफू संस्कृतिको रक्षक हो राजनीतिको होइन भनेर देश खोसिँदा पनि चुप्प बस्ने लिम्बूहरूलाई प्याच्च भन्न मन लाग्छ, तर आफूले साह्रै माया गरेको लिम्बूहरूसँग मुख लाग्न नसकेर आकाशभरि बिछाइएको इमेल र इन्टरनेटको वेबसाइटहरूमा कम्प्युटरद्वारा तरङ्गित गरिने आधुनिक धार्मिक वादहरूसँग सकी नसकी मुखैले इक्सागेन खाम्बेक तरकेन ताङसाङ तागेरा नेवा फुमाङको मन्त्रोच्चारण गर्दै प्रतिस्पर्धा गरिरहेछ बिचरा फेरामा। हजुर, यो मैले 57/4/16मा अब यसलाई वाचन गरिदिनु हुन उदयमान कवि लाहाङ चेम्जोङ हेलेङ सोल्टी, उहाँको पुरानो लाहाङ चेम्जोङ हेलेङ सोल्टीलाई म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
कवि अनि अर्को कथाकार र त्यसै गरी अब चाँडै नै उहाँको नाम चाहिँ उपन्यासकार अथवा आख्यानकार भएर पनि आउँदैछ। उहाँको त्यो उपन्यास अलिकति म भन्छु, काङसोरे। काङसोरे म जुन अहिले कविता पनि पढ्दैछु अनि उहाँको उपन्यास पनि आउँदैछ काङसोरे भन्ने। मलाई अहिले सम्झना छ, कुमार दाईले जति बेला यो कविताहरू लेख्दै हुनुहुन्थ्यो र बुकको रूपमा बाहिर आयो, नेपाली साहित्यको मेन स्ट्रिममा यस्तो किसिमको एउटा आक्रमण गरेर आयो होइन, यस्तो पनि कविता हुन्छ। अनि त्यस पछाडि मेन स्ट्रिममा भएका त्यति बेलाका कविहरू, कथाकारहरूलाई यो कुराहरू चाहिँ अचम्म लाग्थ्यो। र त्यतिखेर अब कसरी कविता नयाँ धारबाट, कसरी कवितालाई चाहिँ छुट्टै ढङ्गबाट अलिक एक्स्ट्रा डिफ्रेन्ट गर्ने, डिफ्रेन्ट टाइप अफ पोएम होइन, कसरी लेख्ने भनेर चाहिँ सोचिरहेको बेलामा झट्टै कुमार लिङ्देन दाई चाहिँ त्यो नयाँ धारबाट आउँदा मलाई अझै थाहा छ, किर्तिपुरमा म बसिरहेको बेलामा हामी गुरुकुलमा नाटक हेर्न जान्थ्यौँ। त्यो नाटक हेर्न गएको बेलामा कविहरू, धुरन्धर कविहरू होइन, अनि कथाकारहरू, उपन्यासकारहरू बसेर चाहिँ कुमार लिङ्देन दाई कुरा गर्नुहुन्थ्यो त्यति बेला। अनि मलाई त्यो अझै थाहा छ। अनि त्यति बेला मलाई फिल भएको थियो यो कविताहरू अनि उहाँको नलेखिएको कथाहरू भन्ने विषय अघि उहाँ कुरा आयो, त्यो कथाहरू यति शक्तिशाली थिएछ, त्यो शक्तिशाली कविता र कथाको शक्तिशाली व्यक्तित्व कुमार दाईको विषयमा थप मलाई त्यति बेला पनि थाहा भयो होइन। र यो काङसोरे भन्ने कविता जुन म अहिले पढ्दैछु, यो कविता चाहिँ तत्कालीन माओवादीहरूको जनयुद्धकालमा लिम्बुवानका लडाकुहरूले यो कविता पढेर, यो कविताहरू सुनाएर शक्ति सञ्चय गरेर, आर्जन गरेर अथवा त्यो आन्दोलनको जनयुद्धको प्रेरणा भएको कुराहरू पनि पत्रकारहरूले भन्नुहुन्थ्यो त्यति बेला के। त्यो मौका चाहिँ मैले अहिले पाएको छु, यो कविता वाचन गर्ने र कोसिस गर्छु। शीर्षक छ काङसोरे। विक्रम सम्वत 1831 को एक दिन लिम्बुवानलाई छुँदै छुँदै बगिरहने अरुण नदीको किनारमा एकातिर गोर्खाली रघुराणा, अर्कोतिर लिम्बुवानको सेनापति काङसोरे बिना हतियार उभिरहेछन् आमने सामने एउटा एउटा निर्णायक युद्ध लड्ने। फक्ताङलुङलाई हेरेर साहस लिने, तमोर र काबेली पिएर प्यास मेट्ने, मुन्दुम पढी आत्मिकता अनुभूत गर्ने, याङबेन खाई तागत बढाउने लिम्बुवानको महान सेनापति काङसोरे प्रहार गरिरहन्छ गोर्खाली रघुराणामाथि डुङ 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 डुङ। थाहै नपाई प्राण पखेरु उडी गएको रघु राणाको छत विछत लास देखेपछि अत्तालिएका गोर्खालीहरू शर्त विपरीत छल शर्त विपरीत छल गरेर बालुवा मुनि लुकाइएका हतियार झिकी दौडन्छन् काङसोरेलाई आक्रमण गर्न, कपटपूर्ण वीर बनेर, कपटपूर्ण वीर बनेर। गोर्खाली प्रहारले छरिएको रगत टिपी काङसोरे बोल्छ, ऊ परको फक्ताङलुङ साँची छ। गोर्खाली प्रहारले छरिएको रगत टिपी काङसोरे बोल्छ, ऊ परको फक्ताङलुङ साँची छ। म लिम्बुवानमा जन्मिएँ, यहाँको पानी पिएँ, अन्न खाएँ, देशको लागि लडेँ र मरेँ। तर पछि पछि कुनै एक दिन मेरा सन्ततिहरू गिउचेर आए भने एक हातमा तरबार बोकी अर्को हातले बगिरहने अरुण नदीको पानी छोएर सोधे भने यो अरुण नदी बोल्नेछ, गोर्खालीले लडाइँमा छल गरे। ढल्नु अघि काङसोरेले फक्ताङलुङलाई हेरेको थियो, ढल्नु अघि फक्ताङलुङलाई हेरेको थियो। धेरै पछि, धेरै पछि पनि फक्ताङलुङ उभिरह्यो, फक्ताङलुङ उभिरह्यो, अरुण नदी बगिरह्यो, अरुण नदी बगिरह्यो। लिम्बूहरू अल्झिरहे त्यतै कता, लिम्बूहरू अल्झिरहे त्यतै कता, कहिले तोङबामा कहिले सानो सानो सुभाङ्गीमा। लिम्बूहरू अल्झिरहे त्यतै कता, कहिले तोङबामा कहिले सानो सानो छुबाङ्गीमा, कहिले मेला बजारमा टाउको फोराफोर गर्दै, कहिले तराईमा उल्ल्याउने फेद्न टुप्पाको पालम भन्दै, कहिले खानै नपाए झैँ छोरीको सुनौली हँसोर्दै। यो लिम्बूहरूको त्यतिखेरको अवस्था त्यस्तो थियो। तर कहिले कहिले पनि, तर कहिले कहिले पनि काङसोरेको नाममा पालम भनिएन, कहिले कहिले काङसोरेको नाममा पालम भनिएन, धान नाचिएन, च्याब्रुङ बजेन, चुम्लुङ भएन। काङसोरेको नाममा एउटा खुकुरी पनि उठेन, एउटा लाठी र तरवार पनि उठेन। आफ्नै देशमा आफ्नै लिम्बुवानमा एउटा बिर्सिएको कथा चाहिँ काङसोरे बिर्सिरह्यो, बिर्सिरह्यो, बिर्सिरह्यो। यो चाहिँ उहाँले 2060 जेठ 16 गते लेख्नुभएको छ। धन्यवाद।
भाइ लान च्याम्जोङ हेलेन सोटी 1919मा कोसोभोमा मारिनु भएको थियो नि ब्रिटिस सार्जेन्ट बलराम राई, थाहा छ?
हजुर हजुर,
उहाँको श्रीमती अशान्ता राई, मैले त्यस्तो देखिनँ, तर अशान्ता राई रोइरहेको फोटोहरू मैले त्यतिखेर पत्र पत्रिकामा देखेपछि
कुमार सर, मेरो नम्बरी हुनुहुन्छ कि हामी सन्त र हाम्रो नम्बरी हुनुहुन्छ पल्टनमा,
एकदमै यो त्यसो भने यो कविता भन्नुहुन्छ
मेरै पल्टनको हुनुहुन्छ। भन्नुहोस्, यस मलाई नरुवाउनुहोस्।
झन् स्पेसल भन्ने कुरो हो, झन् स्पेसल।
एकदमै राम्रो छ।
यसले निश्चय नै हामीलाई चेप्सिन्छ।
अशान्ता राईज्यूलाई मैले भेटिनँ, मैले चिन्दिनँ, तर बलराम राईज्यूको त्यो निधनपछि फोटोहरू उहाँको रोइरहेको आएको थियो अनि एकदमै भावुक भएर मैले चाहिँ यो अशान्ता राईलाई चिठी भन्ने एउटा कविता लेखेँ। अशान्ता एकछिन शान्त हो त, अशान्ता एकछिन शान्त हो त, छि वीर गोर्खाको प्रेयसी यसरी रुन्छिन् र नानीहरूले स्कुलको होमवर्क गरिसके, नानीहरूलाई हेर त, अशान्ता एकछिन शान्त हो त। पहिलो गोर्खा विधवा होइनौ तिमी, न त अन्तिम नै हो। यो प्रक्रिया कहिले रोकिन्छ? छातीभरि युद्ध पदक पल्काइरहेका कायर हुनुभन्दा मर्नु निको भन्ने जीवन दर्शनका जन्मदाता विश्वको नम्बर 1 लडाकु बीसी साहेबहरूलाई सोध त, यो प्रक्रिया कहिले रोकिन्छ? जन्मेको देशमा मर्न नपाउनु, मरेको देशमा चिहान नबन्नु, वीरहरूको यो पीडा कसले बुझिदिने? म त कोसोभोमा नै रहने थिएँ, किनकि म कोसोभोको लागि मरेको हुँ। चे गुएभाराले भने झैँ मान्छे जहाँ ढल्छ त्यहीँ रहनुपर्छ। रगतहरू कोसोभोमा बगाएर नेपालको चिहानमा सुत्न आउँदा नेपाल आमा के भनिरहेकी होली? मलाई शर्म लागेको छ, किनकि म त वीर हुँ नि, होइन र अशान्ता?
लडिरहेका छौँ लडाइँ हामी कोसोभोमा, तर थाहा छैन के को लागि। कवि भूपी शेरचनले भने झैँ थाहै बेगरको लडाइँ लड्ने भएकोले त हामी बहादुर, वीर र बुद्धु छौँ। तर अब लक्ष्यसहितको लडाइँ लड्नुपर्छ, थाहा पाइएको लडाइँ लड्नु हुनुपर्छ, लडाइँको सूत्रधारहरूको विरुद्धको लडाइँ सुरु हुनुपर्छ। तर के गर्ने अशान्ता, म त यस्तै भइहालेँ, तर पनि मेरो शुभकामना छ एउटा न्यायपूर्ण लडाइँको सफलताको लागि। तर के गर्ने अशान्ता, म त यस्तै भइहालेँ, तर पनि मेरो शुभकामना छ एउटा न्यायपूर्ण लडाइँको सफलताको लागि। बिग्रिएको इतिहास सोझ्याउने नयाँ लडाइँको लागि कुनै दिन नेपालमा भर्ती खुल्यो भने छोरा सलिमलाई रिक्रुट गरिदिनु। बिग्रिएको इतिहास सोझ्याउने नयाँ लडाइँको लागि कुनै दिन नेपालमा भर्ती खुल्यो भने छोरा सलिमलाई रिक्रुट गरिदिनु। उसको बाबु जस्तै ब्रिटिसको सार्जन त नहोला ऊ, उसको बाबु जस्तै ब्रिटिसको सार्जन त नहोला ऊ, तर जहाँ जन्म्यो त्यहीँ मर्ने र जहाँ मर्यो त्यहीँ रहने अधिकार पाउनेछ उसले। ब्रिटिसको सार्जन त नहोला ऊ, तर जहाँ जन्म्यो त्यहीँ मर्ने र जहाँ मर्यो त्यहीँ रहने अधिकार पाउनेछ उसले। अशान्ता एकछिन शान्त हो त। छि वीर गोर्खाकी प्रेयसी यसरी रुन्छिन् र। हुन त प्रेमले कसैलाई पगाल्दैन र बिछोडले कसलाई रुवाउँदैन र, तर तिमी वीर गोर्खालीकी प्रेयसी जो तिमी र नानीहरूको भविष्यको लागि कोसोभोमा माइन बमलाई कुल्चने साहस गर्छ। कथम कदाचित उसलाई आफ्नो देशको माया लाग्यो भने झन् उसले के के कुल्चिने आँट गर्छ। कथम कदाचित उसलाई देशको माया लाग्यो भने झन् उसले के के कुल्चने आँट गर्छ। त्यो अनन्त वीरकी प्रेयसी तिमी त्यसैले रुनु हुँदैन, तर आँसुलाई रोक्नु पनि हुँदैन। तिमीलाई कमजोर बनाउने आँसु र हाँसोलाई निकालिदेऊ आफूबाट। त्यसरी शान्त पनि हुनु हुँदैन। हामी यस्तै शान्त भएर त यस्तो हुँदैछ। हामीमा हलचल हुनुपर्छ, हामीमा स्थायी अशान्ति हुनुपर्छ। हजारौँ वर्षदेखि शान्त सोचाइहरूमा स्थायी अशान्ति हुनैपर्छ, खलबल हुनैपर्छ। तर के गर्ने अशान्ता, म त यस्तै भइहालेँ, तर पनि मेरो शुभकामना छ एउटा न्यायपूर्ण लडाइँको सफलताको लागि। तर के गर्ने अशान्ता। अब म अलिकति यो फिलोसोफिकल मेरो आफ्नो विषय चाहिँ यो अलिकति दार्शनिक पनि हो, अनि अलिक दार्शनिक सवालहरूमा पनि मलाई मन पर्छ लेख्नु। अनि दर्शन के हो भनेर खुब खोजेँ मेरो उमेरमा, अनि दर्शनको कुराहरू मनपर्छ। अनि यो सानसानो एनिमल्सहरूको बारेमा चाहिँ मलाई एकदम मनपर्छ। अब एउटा मेरो चिन्तक कमिला र अन्य कथाहरू भनेको चाहिँ 20वटा कथा छ, आउँदैछ, त्यो पनि मैले एकदम त्यसलाई गरिरहेछु। त्यो चाहिँ टोटल त्यहाँ मान्छे एउटा पनि छैन, सबै सानसानो जनावरहरूको मात्रै एउटा त्यो छ, अनि त्यो राम्रो लाग्छ। अनि अब एउटा कविता पेटारे खसी, अलिक डिफ्रेन्ट। अब यो ठ्याक्कै यो पेटारे खसी भयो, पछि कतिपय साथीभाइहरूले कुमार, अब म एउटा राजनीतिक फिल्ड पनि भएकोले कुमार दाइले पेटारे खसी बनायो हामीलाई पनि भन्नुहुन्थ्यो। तर जे होस् अब त्यो एउटा भिन्नै पाटो हो। त्यही त म कहिले कहिले सोध्छु, जब त्यो राजनीतिमा मनिल तामाङ सरी अनि माङतोप ढल्दाखेरि म त्यसको मेन प्रमुख थिएँ होइन। दुर्गा वनेको आँखा फुट्दाखेरि इटलीमा मेरै अगाडि सबै त्यो भइरहँदाखेरि मैले कस्तो कस्तो चाहिँ मतलब के अरे आदेश दिएँ त्यतिखेर। अनि म त्यतिखेर झट्टै सम्झिन्थेँ, म त कविता पनि कहिले कहिले लेख्ने मान्छे होइन, साहित्य यसो कविता भन्दा भन्दै रुने मान्छे, लेख्दा लेख्दै रुने मान्छे, अब कस्तो कस्तो त्यहाँ अर्को फिल्डमा जहाँ म छु त्यहाँ यो कविताले चल्दैन, त्यहाँनिर त्यहाँ कथाले चल्दैन होइन, त्यो अर्कै लाइन हो त्यो। अनि एउटै मान्छे यता र यता हुँदाखेरि कस्तो हुन्छ त्यो भिन्नै फिल्ड हो। तर जे होस् अहिले म यहाँलाई सुनाउनु खोजेको एउटा कविता पेटारे खसी। चरेर छिटो छिटो अघाउनलाई पेटारे खसी उफ्री उफ्री परको पाखातिर जान्छ। चरेर छिटो छिटो अघाउनलाई पेटारे खसी उफ्री उफ्री परको पाखातिर जान्छ। डढेलो पछिको घाँसको मुनालाई मन पराई पराई पेटारे खसी चरिरहन्छ चरिरहन्छ। प्रकृतिको कति सुन्दर दृश्य हो यो, पाखामा पेटारे खसी चरिरहन्छ। लुकेर बसेको दुई स्यालको तीखो आँखाहरूमा पेटारे खसी चरिरहन्छ। बिस्तारै बिस्तारै स्यालहरूले पेटारे खसीतिर चाल गर्दा टाढाबाट कविले यो अत्यास लाग्दो दृश्य देखिरहन्छ। कविको जिन्दगीलाई आक्रमण गरिए झैँ स्यालहरू पेटारे खसीतिर बढिरहन्छ। आक्रमण, पेटारे खसीलाई आक्रमण, दुई स्यालहरूको मृत्युजन्य आक्रमण, बचाउको लागि हरियो घाँसहरूमा चरिरहनको लागि तीखो सिङले खसीको प्रत्याक्रमण, त्यो दुष्ट स्यालहरूमाथि प्रत्याक्रमण। अन्तिमपल्ट स्यालले खसीको घाँटीमा मृत्युजन्य आक्रमण गर्दछ। रगतहरूले लतपतिएको स्यालको टोकाइले मर्माहत पेटारे खसी सायद आफ्नो धनीले घाँटीमा उपचार गरिदिने अन्तिम आशामा हतार हतार घर फर्किन्छ। तर बाटोभरि स्यालहरूको टोकाइले पेटारे खसीको घाँटीबाट बगेको रगत बगिरहन्छ, बगिरहन्छ। प्रत्येक थोपामा बाँच्ने आशाहरू सहितको रगत बगिरहन्छ। पेटारे खसी आफ्नो धनी छेउ यताउति घुमिरहन्छ। पेटारे खसीले भन्न नसकेका पीडाहरू कविले बुझ्दछ। म स्यालको आक्रमणमा परे, मेरो घाँटीमा पीडा छ, मलाई उपचार गरिदेऊ, म बाँच्न चाहन्छु, हरियो घाँसमा चर्न चाहन्छु, म तपाईँको शरणमा आएँ। पेटारे खसीको धनी एकैछिन सोचमग्न हुन्छ, तर पेटारे खसी छटपटिरहेको हुन्छ, अव्यक्त भावमा जीवन रक्षा मागिरहेको हुन्छ, तर स्यालहरूको टोकाइबाट क्षतविक्षत घाँटीबाट रगत बगिरहन्छ, बगिरहन्छ। निकै बेरको सोचाइपछि खसीको धनी घरभित्र पस्छ। खसीको आँखाबाट थोरै आँसु बग्छ। त्यही भावनाले कि मान्छे कति दयालु छ, कति दयालु छ। अब घरभित्रबाट औषधि ल्याउँछ, सायद घाँटी निको हुन्छ, तर सोचाइले नाटकीय मोड लिन्छ। खसी धनी हातमा ठुलो खुकुरी बोकेर घरभित्रबाट बाहिर निस्किन्छ अनि सोध्छ, स्यालले मरेको भन्दा कसैले मासु खाँदैन, मर्नुभन्दा अघि नै मार्नु पर्यो। पेटारे खसीले ठुलो खुकुरी देख्छ र सायद सोध्छ, शरण लिनु नै त मेरो गल्ती हो, सायद अन्तिमसम्म सङ्घर्ष भएको भए एउटा स्याल त मार्थे, एउटा स्याल त मार्थे। तर उनी निकै सोचेर पेटारे खसी भाग्दैन, सायद सोध्छ होला, सबैको दुःख बुझ्ने भनाउँदा कवि, साहित्यकार र दार्शनिक जन्माउने मानव समाजको संवेदनशीलतालाई म उभिएर नै च्यालेन्ज गर्छु, म यहीँ उभिएर नै च्यालेन्ज गर्छु। गल्ती त त्यति बेला नै भयो जब म युद्ध मैदान छाडेर शरणमा आएँ र त्यसमा पनि संसारको चेतनशील बनाउँदो मान्छेको घरमा शरण लिन आएँ। गल्ती त त्यति बेला नै भयो। यसरी पश्चातापको आँसु पेटारे खसीको आँखाबाट झर्नु अघि नै मान्छेको हातबाट खुकुरी प्रहार भइसक्छ। जीवनदान माग्ने एउटा निरीह प्राणीमाथि खुकुरी प्रहार भइसक्छ। यता कविको आँखा आँसुले भरिए पनि उसको आँखाको एक कुनामा पेटारे खसी डढेलो लागेको पाखाहरूमा वर्षा झरेपछि पलाएका मुनाहरू रमाई रमाई खाँदै केवल सम्झनामा मात्र भए पनि, केवल सम्झनामा मात्र भए पनि पेटारे खसी चरिरहन्छ, पेटारे खसी चरिरहन्छ। Thank you. मैले अघि नै भने, मैले 15 वर्ष पछाडि कविताहरू, मैले कविता भने नै 15 वर्ष पछाडि म उभिएको छु। यो प्रवासी नेपाली साहित्य समाज युकेलाई धेरै धेरै धन्यवाद, जसले कुमार लिङ्देनभित्र झन्डै झन्डै मरिसकेको, किनभने मैले कविता लेख्छ भनेर कोही मान्छेले सोचेको पनि थिएन होला पछिल्लो, अब बिर्सिसकेको थियो सबैले, होइन? म यहाँ कविता मेरो वाचन छ भन्दा मेरो नेपालको साथीहरू होइन कसैले पनि पत्याइराखेको छैन। म जुन संस्थामा छु त्यहाँ पत्याइराखेकै छैन, किनभने हाम्रो दाइ साथी हाम्रो अध्यक्षले कविता पनि लेख्छ भन्ने कुरा थाहै छैन धेरैलाई। तर जे होस्, अब यो प्रवासी नेपाली साहित्य समाज, विश्व नेपाली साहित्य महासङ्घ युकेका सबै साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु, जसले मलाई 15 वर्ष पछाडि फेरि यो एउटा कविको रूपमा उभ्याउनु भएको छ। अब अर्को मैले कतिपय ठाउँ पनि भनेको छु, अब यो साहित्य कस्तो हुनुपर्छ। अब एकातिर छ एकदमै कम्प्लेक्स कम्प्लेक्स वर्डहरू राखेर बुझ्नै नसकिने, मै बुझ्दिनँ होइन, अलिअलि लेखेँ नि, अब एकातिर त्यो धार पनि छ, तर मेरो धार चाहिँ म चाहिँ के सोच्छु, अब दुई चारजनाले मात्रै बुझ्ने के लेख्ने, कम्तीमा पिएचडी पढ्नेदेखि लिएर गाउँको मान्छेसम्मले पनि कविता बुझोस् न, कवितालाई सिम्प्लिफाइड गरौँ साहित्यलाई। संसार त्यसै त एकदमै कम्प्लिकेटेड छ। र भाले जन्म सूर्य र यो भाले एकदम नर्मल हाम्रो बिम्बहरू हामीले देखिरहेका छौँ। माथि सफा आकाशमा बस्ने सूर्य र तल मान्छेको घर छेउ फोहोरी खोरमा थुनिएर बन्दी जीवन बिताउने कुखुराको भाले, यो दुई बिचमा उहिले सृष्टि हुनु पहिले सल्लाह भएको थियो होला, दुवैले मान्छेको लागि काम गर्ने वादा गरेका थिए होला। माथि सफा आकाशमा बस्ने सूर्य र तल मान्छेको घर छेउ फोहोरी खोरमा थुनिएर बन्दी जीवन बिताउने कुखुराको भाले, यो दुई बिचमा उहिले सृष्टि हुनु पहिले सल्लाह भएको थियो होला, दुवैले मान्छेको लागि काम गर्ने वादा गरेका थिए होला। कुखुराको भाले मान्छेको घरमा थुनिएर बस्नुपर्छ, पाहुनालाई मेजबानको लागि भोज पार्टीमा रोस्टको लागि तयार हुनुपर्छ। मान्छेकै लागि बलिदान हुँदै आएको कुखुराको भाले फेरि मान्छेलाई धेरै धेरै माया गर्छ। मध्यरात पछिको सुनसानमा संसार सुतिरहेको बेला यहाँको देउता, राजा, नेता र दार्शनिकहरू निसासिएर घुवार घुवार सुतिरहेको बेला संसारमा त्यस्तो एकजना मान्छे हुँदैन जसले जनताहरूलाई अँध्यारोको विरुद्धमा आन्दोलित गरोस्। अँध्यारोले संसारलाई खाइसकेको हुन्छ, सृष्टि सकिनै आँटेको बेला आफ्नै हत्यारा मान्छेहरूलाई बिउजाउन, तर मान्छेहरू जस्तो बदलाको भावनाले होइन है। कुखुराको भालेले अँध्यारो रातको मुटु थर्काउँदै युद्धको उद्घोष गर्छ। सृष्टि सकिन आँट्यो, रात विरुद्धमा लडाइँ गर्न बिउज मान्छेहरू हो, मैले लडाइँको नेतृत्व गरेँ। कुखुरी कहाँ, कुखुरी कहाँ, कुखुरी कहाँ। अनि पृथ्वीमा हलचल सुरु हुन्छ। जब भालेले बासेपछि पृथ्वीमा हलचल सुरु हुन्छ, देवताको मन्दिरमा घण्ट बज्न सुरु गर्छ, राजाको सिंहासनको पुछपाछ, नेताहरूले कार्यकर्ताहरूको नमस्कार पाउने, दार्शनिकहरूको चिन्तन सुरु हुन्छ। अनि मान्छेको फुर्ती बढ्छ। आफ्नो धार्मिक, राजनैतिक र दार्शनिक अन्तर्चेतनाले बिउजेको स्वाङको बकवास सुरु हुन्छ। तर संसारलाई बिउजाउने कुखुराको भाले सधैँ ओझेलमा पर्दै गएको हुन्छ, सधैँ ओझेलमा पर्दै गएको हुन्छ। भालेले बिउजाउन चाहे झैँ पृथ्वीमा थोरै बिउजिए, भालेले बिउजाउन चाहे झैँ पृथ्वीमा थोरै बिउजिए र सारा सारा रातहरू विरुद्धमा आन्दोलित भए। हामी थोरैले भालेको सन्देश, हामी धेरैले भालेको सन्देश कहिल्यै सुनेनौँ। बरु लाखौँ लाख लाखौँ कोस टाढा आकाशमा बस्ने सूर्यले भालेको आवाज सुन्ने गर्छ। कुखुरी काँको आवाज ब्रह्माण्डमा तरङ्गित हुन साथ सूर्यको अग्निकुण्डबाट उज्यालो बोकेर फोटोनहरू पृथ्वीतिर भुइँकिन्छन्। मान्छेलाई नयाँ जीवन दिन सुनौलो बिहान बोकेर सूर्यको किरण आउने गर्छ। कुखुरी काँपछि सूर्यको किरण आउने गर्छ। अगाउन्जेल चारो खान नपाए पनि, थुनिएर बस्नु परे पनि कुखुराको भाले मान्छेको लागि अँध्यारोसँग लड्ने नेतृत्व गरिरहेछ। आदेश पाउन साथ इमान्दार सिपाही झैँ झरी बादललाई छेडेर सूर्यको किरण बिहानी बोकेर आइ नै रहेको छ। सूर्य र भालेको मान्छेप्रतिको यो प्रेम हामीले बुझेका छौँ कि छैनौँ? दुवैको प्रयासले आएको उज्यालो दिनहरूमा हामी कतिले जीवनका सुन्दर तस्बिरहरू बनायौँ। हामी चिन्तनमग्न हुनै पर्छ। भालेको वास्तविक सन्देश हामी कतिले बुझ्यौँ? कथम कदाचित भालेले कुखुरी कहाँ गर्न छोडेको दिन सूर्य उज्यालो बोकेर आउँछ कि आउँदैन मलाई थाहा छैन। धन्यवाद। म देउता भएँ। अलिअलि फिलोसोफिकलसँग अब यिनीहरू टच छ होइन एकदम, तर पनि ल्याङ्ग्वेज I think सिम्पलै छ भन्ने सुन्दैछौँ हामी। म देउता भएँ। 2000 वर्षदेखि क्रुसमा झुन्डिएको जिसस, म जिसस भएँ। काठीहरू निकालेर घाउमा मलम लगाउँदै कोदाली बोकेर खेतमा जाने थिएँ। 2000 वर्षदेखि क्रुसमा झुन्डिएको जिसस, म जिसस भए। काठीहरू निकालेर घाउमा मलम लगाउँदै कोदाली बोकेर खेतमा जाने थिएँ। स्वयम्भूमा सुतिराखेको बुद्ध, म बुद्ध भएँ। बिहानै उठेर हात मुख धोई घाँस काट्न जाने थिएँ।
जानकीमा थुनिएको राम, म राम भए अयोध्या गएर खेती गर्थेँ किसानहरूसँग। मस्तिष्कमा नजरबन्द अल्लाह, म अल्लाह भए अफगानिस्तान जान्थेँ, झगडा मिलाउन काश्मीर जान्थेँ। देउता जेलमा छ, देउता कैदमा छ, देउता चर्च मन्दिरभित्र नजरबन्दमा छ। कैदी देउताहरूसँग स्वतन्त्र मान्छेहरू आशीर्वाद माग्छन्। म देउता भएको भए स्वतन्त्र मान्छेसँग संयुक्त मोर्चा बनाएर मुक्तिको लडाइँ लड्थेँ, मन्दिरको गेटबाट बाहिर आउनको लागि स्वतन्त्रताको जुलुस लगाउँथे। देउताको इतिहास अर्कैले लेख्छ, देउतालाई कसले बन्दी बनायो? देउता चुपचाप छ, सुतेको सुतेकै छ, उभिएको उभिएकै छ, झुन्डिएको झुन्डिएकै छ। झुपडीमा जान खोज्दा पण्डितले कुटेर देउता थुनामा छ, सत्यताको पक्षमा बोल्छ भनेर पादरीले जिससको क्रुस खोलेको छैन, देउता डराएको छ। म देउता भएको भए बन्चरो बोकाएर पण्डितलाई दाउरा काट्न पठाउने थिएँ, पादरीलाई नौ खियाउन पठाउने थिएँ। म देउता भए खेती गर्ने थिएँ, मन्दिरबाट बाहिर निस्केर मान्छे जस्तै परिश्रम गर्ने थिएँ। Thank you. यो मैले 2051 सालमा, अलिक गते चाहिँ 51 सालमा यो मैले